गाइस, आज हाम्रो मम्मीलाई चाहिँ भ्याइ नभ्याइ छ, सालको पातमा छ यहाँ हामीसँग।
अनि चादर।
Hey guys, good morning, welcome to my new vlog. त गाइस, आज चाहिँ एका बिहानै तिथि भएर चाहिँ म चाहिँ काँक्रो टिप्न आइरहेको छु तल, यहाँ टनेलमा थिएँ अनि टिप्न आएको थिएँ। अनि बाटैबाट स्टार्ट गरिदिउँ नि त आज भ्लग भन्ने सोच आयो अनि स्टार्ट गरिदिएको। तिथिको लागि चाहिँ तयारी भइरहेको थियो। के हो मम्मी यो पिठो?
घिउ लिएर आइदिनु माथिबाट त्यो भाँडो नै घिउ त।
यहाँनिर आलु सालु अचार सचारको लागि यो पजल भाइ चिया पकाउँदैछ यहाँ। ए आज त 4 बजे उठेर काम गरेर गरेँ सक्छ।
उठिस् त 4 बजे।
काँक्रा म 4 बजे नै उठेको
5 बजे पनि उठिन्छ सायद।
काँक्रा। गाइस, धमाधम श्राद्धको काम भइरहेछ। मेन श्राद्ध चाहिँ होइन, लगभग यसो विधि मतलब भनौँ न, यो सोह्र श्राद्धमा चाहिँ जसको पनि क्या आज अब
मेन श्राद्ध चाहिँ कहाँ हुन्छ र? विधि त हो त।
त्यही त विधि त हो नि। मेन श्राद्ध त अब त्यो मेन तिथिकै दिन हुन्छ नि होइन। सोह्र श्राद्धमा चाहिँ सबैले विधि गरे, अब सबैको आउँछ विधि। यो निम्बु हाल अनि मजाले हाले अनि हो त्यही विधि चाहिँ हो।
लौ यसमा।
सोह्र श्राद्ध भनेको अब पितृहरूको सोह्रैवटा श्राद्ध के, 16 दिनमा सोह्रैवटा श्राद्ध भन्ने एउटा छ नि त परम्परा अनुसार हो त आउँछ।
काट त यहाँ हाल्नु। यता छर्का हाल्नु। हाल्दे।
त्यही भएर आज तृतीया तिथि चाहिँ हाम्रो हजुरबाको पनि हजुरआमाको पनि फेरि तृतीया नै तिथि रहेछ, त्यही भएर एकै दिन।
यहाँ छाप्नु त्यसमा राखेको छैन। भयो।
तर सोह्र श्राद्धमा चाहिँ श्रीमानको तिथिमा मात्रै गर्छन् होइन, दुईजनै बित्नु भएको छ भने होइन मम्मी?
के भएको भन।
मम्मी सोह्र श्राद्धमा चाहिँ नि जस्तै हाम्रो हजुरबा हजुरआमै बित्नुभयो, अब हजुरबाको तिथिमा गरिन्छ नि त, हो त्यस्तै होइन जसकोमा पनि हो। हजुरबा छोरा मान्छेको बुढाबुढी बितेको छ भने बुढोको तिथिमा चाहिँ बुढीको जुनसुकै तिथि होस् त्यही बुढोकै बितेकै तिथिमा चाहिँ त्यो विधि गरिन्छ सोह्र श्राद्धको चाहिँ, त्यस्तो चलन रहेछ।
तर त्यसो गर्नु भएर त पुरुष प्रधान देश होला त क्या।
कसरी पुरुष प्रधान हौ?
कसरी भएन त अब बुढी मर अगाडि मऱ्यो भने पनि बुढीको चाहिँ सोह्र श्राद्ध पनि हुँदैन। अनि बुढो मरेको तिथिमा गर्नुपर्छ, जे पनि त्यस्तै त छ नि।
यो कुराले प्रुभ गर्छ कि श्रीमान भनेको श्रीमान हो भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ नि त। श्रीमान भनेको को भन्ने कुरा यहाँबाट प्रुभ हुन्छ। श्रीमान भनेको श्रीमानै हो।
श्रीमानै हो।
अब पछाडि बिते पनि सोह्र श्राद्धमा चाहिँ आफ्नै तिथिमा चाहिँ बुढीको पनि एकैचोटि हुन्छ काम। मेन तिथिमा चाहिँ बुढीको पनि हुन्छ, अब छोरी मान्छेको पनि हुन्छ आमाको, अब तर सोह्र श्राद्धमा चाहिँ सबैको हजुरबाको मात्रै, हजुरबा हजुरआमा एकैचोटि क्या।
हजुर।
हजुरबाले दिएपछि हजुरआमालाई पनि भेटिहाल्छन् भन्ने त चलन होला नि। यहाँ बन्दैछ सुजीको हलुवा, पानी हालौँ, पानी हालिदिउँ।
हजुर।
कति पानी खान्छ देख्न सक्नुहुन्छ तपाईँले।
बिस्तारै।
यो त नापा टापा ती गयो बिलाइ त फेरि हाल्नु, यो पनि बिलाइ नै हाल्छ हेर्नु है। ल उम्ल्यो त मजाले,
हाल्नु।
अझै बिलाइ त हाल्छ, खाइहाल्छ जति पानी। अब यो पनि खाइहाल्छ एकैछिनमा। ढिलो भइसक्यो, जति पानी हाल्यो त्यति खाइहाल्छ। यो फुलिन्जेलसम्म चाहिँ त्यस्तो हुँदो रहेछ। अझै खाँदैन कि बा? अझै पो हाल्नु भएको रहेछ नि। यति भयो ल, यति पानी हालियो।
अझै छ, अझै हाल्नु पाक्नु त भयो।
हजुर ल, पानी त कति हो कति यसले त सुजीको हलुवाले। गाइस, आज हाम्रो मम्मीलाई चाहिँ भ्याइ नभ्याइ छ, उता के पकायो फेरि यता बसाइहाल्यो, यता काम कामको काम पुरै। हो तपाईँ त
सक्नु छैन काम गरेको।
सघाउँछ होइन? ल म आलु दसमा सघाइदिनु पर्यो अब एकछिन। गाइस, तपाईँहरू दिउँसै रात परेको भन्ने त सुन्नुभयो होला, त देख्नु भएको त छैन होला नि त। यही हो, देख्नुभयो तपाईँहरू दिउँसै रात परेको कस्तो छ कालो महिना। एक्चुअली सिन चाहिँ यो हो कि अहिले चाहिँ हामी घाँस काट्न गएको थियौँ बाउरामा, आउँदा आउँदै यस्तो भइरहेको थियो नि त पुरो ल्याम्पो। यो you can C मौसम साथीभाइहरू, दिउँसै रात परेको भन्छ यसलाई चाहिँ। उताबाट झन् ठुलो पानी आउँदैछ अब। आम्मामा, मम्मीलाई फेरि भ्याइ नभए आज कता के कता के यस्तो हिटेर पनि गइबस्नु भएको छ। पञ्चे पात्रो के पात्रो, अब पूजा गर्ने हो नि त। अब पण्डित बाजे कतिखेर आउने थाहा छैन, यस्तो पानी पऱ्यो अब कहिले हो कहिले त अब भरे नै हुन्छ, अलिक ढिलै हुन्छ होला सायद। हिजो दिनभरि चर्को घाम लागिरहेको थियो, त्यहीको कमाल होला यो सायद। मैले चाहिँ फाइनली कपडा चेन्ज गरिसकेँ, भिजेको कपडा। हेर्नु त फेरि त्यहाँबाट सुरज निक्लिन खोज्दैछ। आज चाहिँ के प्रब्लम भयो भने अर्को कुरा चाहिँ आज शुक्रबार हो। मेन मकसद चाहिँ कहाँ छ भने अब शुक्रबार चाहिँ अब सामानहरू टिपटाप गर्नुपर्ने थियो, बारीको भेउडाहरू, अब खोर्सानीहरू, अदुवाहरू होइन, त्यो गर्न चाहिँ अब पाइएन। यस्तो पानी पऱ्यो हिजोसम्म ट्रेन टिप्नु त टिप्नै पर्छ, झ्याउ हुने भयो, अलिक सिक्सिको लाग्ने हो। एउटै आसमान दुईवटा डिफ्रेन्स, त्यहाँ छ एकदम निलो आकाश, यहाँ छ कालो न कालो आकाश। कस्तो दामी भ्यू देखिरहेको छ सिन चाहिँ, रियल आँखाले हेर्दा चाहिँ अझ दामी छ। अहिले चाहिँ पुरै रात परिसकेको अवस्था छ, रात पर्न आँटेको अवस्था छ। अनि मैले अस्ति भनेको थिएँ नि भ्लगमा, योभन्दा अगाडिको शुक्रबारको भ्लगमा, that's the thing, त्यही सेम भइरहेछ। बाउ र म यसरी टक्क टिप्थ्यौँ पहिले भन्थेँ, आज भाइ टेक्वान्डो गयो, त्यही भएर बाउ त्यहाँ बस्नुहुन्छ, च्याप यसरी टिप्थ्यौँ हामी पहिले। यो चाहिँ एक किसिमको कहाँ छ यो त भाँचिन्छ है क्या। अहिले चाहिँ यति मात्रै भेटिसक्यो, अरू खासै घिनाउनै छैन, अब सबै सकियो। चिसो पर्न थाल्यो नि त। यता बस्छु भाउतिर घाँसपात भयो भने हाल्ने काम भइरहेको, बाउरामा चाहिँ घिनाउलै टिप्नु। आम्मा यो तारमा पो झुन्डिरहेको हेर्नु त है, ओ यत्रो लख्राक्क भएको रहेछ यतातिर। यसमा छ त।
खै पनि हो। यो फेरि एउटा कुरा जस्तो यो बोटमा
यो बाटोमा घिरौलै फलेन गाइस। यहाँ रह्यो एउटा घिनौलो, आयो घिनौलो, अर्को पनि छ क्यार घिनौलो। ए रह नि नरहेको पो रहेछ त। यहाँ ठाउँ त नेक्स्ट पनि छ जस्तो छ। ए
धेरै यता।
अरू छैन, अरू खासै छ जस्तो छैन घिरौला।
हेलो, होइन यहाँ।
गाई आज पुरै अन्धकार छाएको छ, बिहानको हावा हुन्डरीले कहाँ पोलहरू केही पनि थाहा छैन, चट्याङ परेर के भयो भन्ने सुनिहाल, खोइ के भयो भयो थाहा नै छैन। अहिलेसम्म बाती नै आउँदैन, इन्भर्टर पनि फिनिस, दिनभरि नेट चलाइयो इन्भर्टर सकियो। त्यसपछि अब ब्याट्रीमा चार्ज पनि छैन, बत्ती पनि छैन, मोबाइलमा चार्ज पनि छैन, लाइन पनि छैन, पुरै अन्धकारमा गुजारा गर्नु परेछ आज हामीले। भोलिको तरकारीहरू चाहिँ यति टिप्यो साथीभाइहरू, घिनौला बैगुन
वैकल्पिक ऊर्जा।
यस्ता यता छ। त्यही त वैकल्पिक ऊर्जा इन्भर्टरै सक्यो। परेपछिको गाउँघरको मान्छेको दैनिकी म देखाउन खोजिरहेको छु साथीभाइहरू। टक्क दाउरा बोक्ने, भित्र जाने, भात बसाउने, दिनभरि काम गरेको हुन्छ होइन, त्यस्तो त्यस्तो कुराहरू हुन्छ यो गाउँघरमा चाहिँ। एक किसिमको सोच्ने हो भने चाहिँ भित्री आनन्द मिल्छ यसो सोच्दा, दिनभरि बिहान उठ्ने, फेरि काम गर्ने, चिया पकाउने, खाने, भैँसी दुहुने होइन, अनि त्यसपछि फेरि काममा जाने, दिनभरि काम गर्ने, आउने, फेरि साँझ आइपुग्ने। यति बेला दाउरा लाने, आगो बाल्ने, भात पकाउने, खाने, सुत्दा 9 बजिहाल्छ, त्यस्तो हुन्छ। अझ मेरो त 10 11 12 बजिहाल्छ एडिट गर्दा के गर्दा। तर आज चाहिँ लाइन छैन, जो छिटै नै सक्छु होला। नाइट भ्यू चाहिँ म तपाईँहरू देखाउन चाहन्छु आजको यो साँझ पर्न आँटेपछिको भ्यू। This is a साँझ पर्न आँटेपछिको भ्यू साथीभाइहरू, यस्तै नै रहेछ। घिरौलाहरू पनि टिप आजको दिन यसरी नै बित्यो। खासमा म बजार पनि गएको थिएँ आज, त्यो चाहिँ गर्न पाइनँ किनभने त्यो कम्फर्टेबल लाग्दैन क्या मलाई बाह्य ठाउँतिर त्यति साह्रो भ्लग गर्नु, क्राउड हुन्छ नि त, हल्ला बढी आउँछ, के बढी आउँछ, त्यही भएर म चाहिँ प्रायः जसो घरतिरै मात्रै गइरहेको हुन्छु। कहिलेकाहीँ यसो अवसर मिलेछ भने बजारतिर पनि गएर देखाउँछु तपाईँहरूलाई। यो चाहिँ नाइट पुरै रात परेको भ्यू हो साथीभाइहरू। लाइन चाहिँ फाइनल्ली फेरि आयो।
अनि चादर
सालको पातमा छ यहाँ हामीसँग बिहानको हलुवा प्लस अचार।
घाँस काट्नु।
मम्मी पनि खानु हुँदैछ धमाधम। यहाँ भात पाक्दैछ, बाउ त्यहाँ बस्नुभएछ। गाइज अहिले चाहिँ राति भएर पनि 9 बजिरहेछ। मैले चाहिँ एडिट गर्न पनि सकेको छैन आज, किनभने बिरामी भइरहेको छु म, ज्वरो आइरहेछ, घाँटी दुखिरहेछ, टाउको दुखिरहेछ। त्यही भएर भोलि बिहानै उठेर एडिट गर्ने सोचमा चाहिँ अब म गुड नाइट हुन आँटेको। के कस्तो लाग्यो आजको भिडियो आफ्नो प्रतिक्रिया दिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। इन्स्टाग्रामको लिङ्क तल डिस्क्रिप्सनमा हुन्छ, त्यहाँबाट फलो गरिदिनु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। Thank you so much watching.
Right is the ring of words when the right man